दर्शकबिन नमस्कार, म सूर्य ढकाल। लोकसेवा आयोगले वन रक्षक पदका लागि धेरै संख्यामा विज्ञापन गरिसकेको छ। यसको बारेमा म आज तपाईलाई सबै जानकारी गराउनेछु। तपाईको चाहिँ शैक्षिक योग्यतादेखि लिएर उमेरदेखि लिएर कस कसले कहाँ कसरी फर्म भर्ने, कसरी सिलेक्सन हुन्छ, कहाँ गएर के पढ्नुपर्छ, अनेक कुराहरू। यसको चाहिँ तपाई 35 वर्षसम्म, 40 वर्ष, महिला 40 वर्षसम्म चाहिँ सरकारी जागिरमा प्रवेश गर्ने एउटा राम्रो अवसर पनि हो। यसको बारेमा म आज तपाईलाई धेरै जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। म आज यहाँ स्क्रिन सेयर गरेर गर्न लागिरहेको छु र आजभन्दा पछाडि फेरि यो वन रक्षकसँग सम्बन्धित धेरै भिडियोहरू पनि हाम्रो युट्युब च्यानलमा आउँछन्, त्यसकारण भिजिट पनि गर्दै गर्नुहोला। आज 10 महिना 9 गते प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराबाट विज्ञापन भएको छ। यो विज्ञापनको बारेमा विस्तृत जानकारी भनेको यसको अनलाइन ppsc.gandaki.gov.np मा प्रकाशित गरिएको छ। यो चाहिँ गण्डकी प्रदेश निजामती सेवाका 11औं तहको पदमा कार्यक्षमताको मूल्याङ्कनबाट हुने बढुवाको हो। बढुवाको पनि म देखाइदिएँ यहाँ। त्योभन्दा तल जाउँ हामी। यहाँ हेर्नुहोस् त, गण्डकी प्रदेश निजामती सेवाका तेस्रो तहको पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षा। तेस्रो तह भनेको कक्षा 8 पास गरेकोले पाउँछ है, सरकारी जागिरमा प्रवेश गर्ने अवसर। योबाट बढुवा भयो भने तपाईँ खरिदार बन्न सक्नुहुन्छ, भित्रबाट एकदम सजिलो हुन्छ। तपाईँ निजामती सेवामा प्रवेश गर्ने सबैभन्दा राम्रो र सजिलो उत्तम उपाय भनेकै वन रक्षक हो। यसको बारेमा जानकारी दिन गइरहेको छु। प्रदेश वन जनरल फरेस्ट्री वन रक्षक खुल्लातर्फ 47 जना माग छ। महिलामा 13 जना, आदिवासी जनजाति 10 जना, दलित 6 जना, विपन्न खसारिया 3 जना, अपाङ्ग चाहिँ 2 जना, थारू 1, मुस्लिम 2 र मधेसी 2 गरेर धेरै ठुलो संख्यामा विज्ञापन गरेको हो। यो प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशबाट विज्ञापन भएको। लिखित परीक्षाको मिति दिएको छ 12 महिना 9 गते बिहान 8 बजे। दोस्रो चरणमा हुने शारीरिक तन्दुरुस्ती, पहिला तपाईँले लिखित कटाउनु भयो भने बल्ल शारीरिक तन्दुरुस्ती हुन्छ यसमा। त्यो शारीरिक तन्दुरुस्ती कटाएपछि तपाईँको यो फाइनल इन्टरभ्यू हुन्छ, त्यसपछि तपाईँ चाहिँ त्यसमा चाहिँ सेलेक्सन हुनुहुन्छ। लिखित परीक्षाको किसिम लिखित ओएमआर टिक लगाउने हो त तपाईँले अप्टिकल मार्क रिडरबाट तपाईँले चोइस गर्ने हो। धेरै चारवटा अप्सनहरू हुन्छ, सही एन्सरलाई छान्ने हो, सजिलै हुन्छ, यति धेरै गाह्रो हुँदैन। अलिअलि गाह्रो भनेको शारीरिक तन्दुरुस्ती परीक्षण हो र अन्तर्वार्ता हुन्छ। पाठ्यक्रम तोकिए बमोजिम हुन्छ। पाठ्यक्रम पनि म तपाईँलाई हाम्रो युट्युब च्यानलमा अपलोड गर्नेछु, योभन्दा पछाडिको भिडियो हेर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बस्नुहोला। दरखास्तको माध्यम सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ र अनलाइन फारम भर्नु पर्यो भने हामीलाई सम्पर्क गर्नुहोला। अनलाइन फारम तपाईँको हामीले भरिदिएर तपाईँको चाहिँ प्रवेश पत्र उपलब्ध गराउनेछौँ हामीले अनलाइन मार्फतबाटै। अघिल्लो समयदेखि नै यही काम गरिरहेका छौँ। तपाईँले प्रवेश पत्र पाउनुहुन्छ। फर्म भर्नको लागि के के चाहिन्छ भनेर अर्को भिडियो हेर्नुहोला है त। आयोगको अनलाइन दरखास्त प्रणाली प्रोसेस अनुसार अनलाइन ppsc.gandaki.gov.np मार्फत दरखास्त पेश गर्न सकिन्छ र दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइटमा हेर्न सकिन्छ भनेको छ। दरखास्त दिने अन्तिम मिति 10 महिना 29 गतेसम्म हो र दोबर दस्तुर तिरी 11 महिना 6 गतेसम्म पाइन्छ। उम्मेद्वारको उमेरको हद चाहिँ 10 महिना 29 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। दरखास्त दस्तुर रु 400 रुपियाँ लाग्छ भनेको छ। अब तपाईँको फारम भर्दा चाहिँ एक्स्ट्रा 400 रुपियाँ लाग्छ है, यो पनि बुझ्नु होला। त्यसपछि तपाईँ समावेशी हो भने तपाईँको 20% थप हुन्छ हैन। तपाईँले कसरी नाम निकाल्न सके सजिलो हुन्छ भने खुल्लाबाट पनि लड्ने, महिलाबाट पनि लड्ने, त्यो गर्नु भने सजिलो हुन्छ, तर 20% बढी चाहिँ पैसा लाग्छ भनेर लेखेको छ। दरखास्त दस्तुर बुझाउने अवधि 11 महिना 7 गतेसम्म हो। अनलाइन मार्फत पनि बुझाउन मिल्छ दस्तुर। सार्वजनिक बिदा परेमा सार्वजनिक बिदा पछि कार्यालय खुलेको दिनको कार्यालय समयभित्र भनेको छ। त्यसपछि गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान पोखराका 9, 7 र 5औं तहको पद खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको लागि भनेको छ। यो पनि हेर्नु होला। तर यो वनरक्षकसँग सम्बन्धित कुरा चाहिँ होइन, यो अरू नै हो। योभन्दा म अलिकति तल पुगेँ।
योभन्दा तल पनि यही विज्ञापन, यो ठुलो यो अधिकृत लेभलको विज्ञापन हो, अधिकृत लेभलकै विज्ञापनको बारेमा जानकारी गराएको छ। तपाईले आफै हेर्न चाहनुहुन्छ भने गण्डकी प्रदेशको gandaki.gov.np मा आफै गएर हेर्न सक्नुहुन्छ। विज्ञापन भयो आज तपाईलाई यति मार्क संख्या राखेर। अब योभन्दा थप जानकारी तपाईलाई पाठ्यक्रम, उमेर चाहिँ 35 वर्ष ननागेको हुनुपर्छ यसको लागि र कक्षा 8 पास गरेकोले पाउँछ भन्ने जानकारी गराइसके। योभन्दा पछिल्लो भिडियोमा सिलेबस सहितको जानकारी गराउँदै भिडियो अपलोड गर्नेछु। आजको लागि यति जानकारी गराएँ है त।